हाई दर्शन, नमस्ते सबैजनालाई, गुड मर्निङ। अहिले चाहिँ हामी भन्दा पनि म चाहिँ जाँदैछु काठमाडौँ। भाइहरूले मलाई पुर्याउनु लाँदैछ। मेरो धोक्रोहरू, सामानहरू होइन सुमन, यस्तो छ। आज चाहिँ पुरै के कस्तो हुन्छ तपाईँहरूलाई अन्तिमसम्म एकदम के के हुन्छ तपाईँहरूलाई हालिदिनेछु। र अहिले चाहिँ हामी जाँदैछौँ एकदम बिहानको चाहिँ 5 बजे जाँदैछौँ यहीँ मासतिर सम्म चाहिँ गाडी आउँदैछ यहीँ मासतिर। यता चाहिँ एकदम बाटो खराब भएकोले गर्दाखेरि हामी चाहिँ जाँदैछौँ। अहिले हेर्दै गर्नु होला, यहाँ माथि चाहिँ दाईहरू पनि हुनुहुन्छ। बिहानको एक्सर्साइज यहाँ चाहिँ हिलोले बाटो यस्तो छ। हट। हामी जाँदैछौँ। काठमाडौँ सहरसम्मको यात्रा यस्तै छ गाइजहरू, बिहान बिहानै लागिँदैछ। बाटो चाहिँ एकदम धेरै खराब छ। एक्सकाभेटरले बाटो बनाउने भनेर बनाउनु चाहिँ बनायो, तर बिगारे जस्तो भएको छ। एकदम धेरै गाह्रो छ। चोकमा चाहिँ आइपुग्यो गाइजहरू। अब चाहिँ गाडी आएको छैन, पर्खिनु पर्ने हुन्छ। हामी चाहिँ जाँदैछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अरे सामानहरू लाने सामानहरू चाहिँ आइसकेछ, गाडी आएको छैन, मान्छे आउनु भएको रहेनछ। हामी आइसक्यो चामलिङ चोकमा। गाडी पर्खिँदैछु भन्दैछु मन।
हजुर दाइ।
सामान चाहिँ एकदम धेरै छ, तर अब गाडी आएको छैन। पानी फिसिसी परिरहेछ। गाडीले पर्खाउनु पर्खायो त होइन भुवन दाइ?
पर्खायो भाइ, के गर्ने अब जानु पर्यो नि। केटोले आज दुई
गऱ्यो। एउटा पुग्यो दिक्तेल हस्पिटल चोक।
तपाईँको भरै हुने मान्छे छ कुरा। अनि भरे त्यस्तो भएन भने म मिलाइहाल्छु, त्यो पनि
8 बज्यो।
7 बज्यो भुवन दाइ, 7 बज्यो होइन?
नराम्रो।
7 बजे भाइ, अहिलेसम्म दिक्तेलमा छ, 4 बजे उठाएर अहिले केटोले दिक्तेलबाट हिँडायो।
एउटै हो, यहाँ पनि एउटै मिल्दैन, यहाँ त
गाह्रो बनायो नि दाइ।
तपाईँ होइन यो त राख्दैन
त्यसको छेउमा बस्नु, बिचमा च्यापिन्छ।
अब चाहिँ दिक्तेल छोडिँदैछ। 8 बज्नु लाग्यो। ए गाडी उता छ। जाउँ भाउजू। यो चाहिँ हाम्रो खोटाङको हलेसी रहेको छ। यहाँबाट जान्छ हलेसी माथि दर्शन गर्नको लागि। त्यहाँ चाहिँ हामी काठमाडौँ जाँदैछौँ।
भिडियो बनाउनु है साह्रै यार। बाटो सबै सकिएको त यो
लाएर बनाउनु पर्ने छ।
म चाहिँ छिरेँ, तपाईँहरू बिस्तारै आउँदै गर्नु।
हामी चाहिँ अहिले जयराममा छौँ खाना खाने क्रममा। सर्लक्कै खाना कस्तो लाग्यो भन्नु?
खाना एकदम मिठो, ठाउँ एकदम न्यानो, उहाँहरू बनाउने सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो ड्राइभर पनि राम्रो, अति राम्रो।
हो।
ऊ यता राम्रो भन्छ, उता
भनिदिनु त सर, भनिदिनु त
होइन, उता रञ्जन
यस्तो हरेक कुरा भनेको यो चाहिँ दिक्तेलबाट काठमाडौँ जाउन्जेलसम्मको चाहिँ one of the best lunch भनेको चाहिँ एक जयराम घाटमा मात्रै पाइन्छ।
यो होटलको नाम भनिदिनु।
जयराम घाट डाँफे होटलमा पाइन्छ। र तपाईँको यो जुन पनि जति पनि पाइने सामानहरू छ यहाँ चाहिँ अर्ग्यानिक, आगोमा पकाउने, चट्ट घिउ लाएर चाहिँ चट्ट आउने चाहिँ होइन। पैसा अब तिरिसकेपछि पकाउँछ तिन थाल दुई थाल खाइन्छ भने ठाउँमा यहाँ चाहिँ तिन थाल नै खाइन्छ।
तिन थाल, त्यो पनि लोकल भालेको स्वादमा होइन?
हो, भालेको स्वादमा लोकल भाले एकदम
हजुर हजुर,
भ्लग बनाउनु हुन्छ होइन?
राम्रो।
मैले हेरेको थिएँ।
ब्रान्ड एम्बेसडर हो कि क्या तिमी?
सही सही। यो चाहिँ हाम्रो खोटाङ रहेको छ र यो पल्लो चाहिँ ओखलढुङ्गा। यो ठाउँलाई चाहिँ जयराम भन्छ। त्यो ठाउँमा छ। हामी चाहिँ खानासाना खाएर जान लाग्यौँ। हाम्रो गाडी चाहिँ यो रहेको छ।
काठमाडौँसम्मको यात्रा
काठमाडौँसम्मको यात्रा
यो के अरे
जयराम।
जयराम घाट खोटाङ।
हजुर,
अब पारी गएपछि हामी
ओखलढुङ्गा,
ओखलढुङ्गा।
प्रवेश गर्छौँ आजको यात्रामा।
ओखलढुङ्गा पनि यहाँ थोरै मात्रै हिँड्नुपर्छ क्या, हामी अब उदयपुर पुगिहाल्छौँ।
छिरो छ भगवान् पुरी खटाएर नि।
म त भिजिटमा छु हौ दाजु, भिजिट
यहाँ पुल आउँदैछ। हजुर,
म त अलिकति अन साइड भएको
हामी चाहिँ जयराम घाटको चाहिँ पुल तरिँदैछ।
हजुर, जयराम घाटको पुल ना 1 ज 3988।
ए जयराम घाट।
नाम त भन्नै पर्छ। अब यो बर्मिसनको अवस्था कि राखेको होला।
यो सुनकोशी रहेको छ खोटाङ र ओखलढुङ्गाको। यो दुधकोशी हो, दुधकोशी, सुनकोशी होइन, दुधकोशी चाहिँ।
दुधकोशी नदी।
यता चाहिँ ओखलढुङ्गा, यता चाहिँ खोटाङ। खोटाङ चाहिँ हामीले छोड्यौँ, छोड्दैछौँ, छोडियो। चाहिँ खोटाङ पारिको चाहिँ ओखलढुङ्गा जयराम घाट।
ए 12 बजीको
12 बजी चाहिँ हामी जयराम घाटमा। अहिले चाहिँ हामी खाजा खानुको लागि खुर्कोट आइसकेको छौँ। अझै पनि 3 घन्टा लाग्दो हो, 3 घन्टा 4 घन्टा, 4-3 घन्टा जति लाग्दो हो काठमाडौँ पुग्नको लागि चाहिँ। यस्तो छ ठाउँहरू। गाडीले आज चाहिँ थेचारेर भमेट बनाएर एकदम गाह्रो बनायो। यस्तो छ हालत। काठमाडौँ पुग्न चाहिँ एकदम धेरै गाह्रो भयो। यस्तै छ, गाडीले एकदम धेरै मात्रै, त्यही भएको कारणले गर्दा गाह्रो बनायो। भन है, आजको यात्रा दसैँतिर
यात्रा ठिकै ठिकै छ,
हाम्रै भाषामा भनिदिनु त।
आउँदैन नि खुन्याको तिर
खुन्याको
लुमा भन्दैन हाम्रो भाषाबाट एक दुईवटा।
यतिको अन्नकोले खुन्याको रुममा तिरे।
जेउ ओसोरुङमा
खोलामातिर न अलिक खुइसा खुइसाको हिँड नखान खुन्याको हिँड।
आफ्नो ब्याग सम्झेर कि
ओको ओको मारिची
खुन्याको हे मार्जिम खुन्याको हे त्यसको लागि
ओको मारिन्दा यस्तो रहेछ खाने,
भाउजू त पाछे इला पापुल्छी
खानेकुरा केही खाँदैन,
पालेनी
पालिनी क्यापुन पालिनी
खान्छ खाएको खाएकै
सबैलाई
इला
सुन्छ हो।
ओको लिङ्पा छोइ दुई इला झारा
झारा थियो किनमा खाएर झारा ल्याइस्यो।
झारा छोइ योको बा।
एकदम भाइरल ठाउँमा आइपुगेको छु। यो चाहिँ सबैजनाले एक एकवटा ऐनाहरू चढाउने ठाउँ हो र यो ऐना चाहिँ चढाएर एकदम धेरै भएको रहेछ। तपाईँहरूले देख्न सक्नुहुनेछ। र म यो ठाउँमा बनाउँछु, भिडियो बनाएर लाउँछु, तपाईँहरू समक्ष ल्याउने कोसिस गर्छु भन्ने भइरहेको थियो। ल्याएँ पनि। तपाईँहरूलाई के कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला, फुल भिडियो हेरेर सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला। यति धेरै छ यो ऐना, मैले खिचेर पनि एकदम धेरै क्या, कति हो कति आधी मात्रै हुँदैछ यहाँ पुग्दा चाहिँ रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले सबै ऐनाको चाहिँ सबै भिडियो बनाएको छु, वरबाट पारिसम्म नै हेर्न सक्नुहुन्छ। एकदम धेरै छ यो ठाउँ, सबैले देखि पनि सक्नु भएको छ। पहिले अरू भिडियोहरूमा पनि मेरोमा नभएर अरू अरूले पनि हाल्नु भएको थियो। यो ठाउँको चाहिँ देख्न सक्नुहुन्छ, यहाँसम्म रहेको छ। एकदम धेरै छ यति डिस्टेन्समा। यो पारीको बस्ती चाहिँ सानो बस्ती चाहिँ त्यो श्रीकृष्ण श्रेष्ठको चाहिँ उहाँको श्रीमतीले बनाउनु भएको बस्ती भन्ने कुरा आयो हिजो हामी गाडीबाट हिँड्दाखेरि, र त्यही भएर तपाईँहरूलाई देखाउने कोसिस गरेको छु। कमेन्ट गर्नुहोला हो कि होइन भनेर।
फाइनल्ली अहिले चाहिँ म काठमाडौँ आइसकेको छु र मेरो बसाइ चाहिँ यहीँ सातो बाटोमा छ। अहिले तुम्हारूसँग बसिरहेको छु। मेरो केही कामहरू छ भोलि गर्नुपर्ने र कलसल गर्नुपर्ने छ यसो साथीभाइहरूलाई। म चाहिँ आइपुगेको छु। अब आएर पनि अहिले 9 बजिसकेको छ। आएर भर्खर नुहाएर खाना मात्रै खाएँ, किनभने मैले बाटोतिरको भिडियोहरू बनाएको छु र अहिले यता आइसकेको भिडियोहरू चाहिँ मैले बनाउनु पाइरहेको थिइनँ, किनभने मैले ब्यागहरू थियो, ब्यागहरू आफैले बोक्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ अलिकति बनाउनु पाइनँ भनौँ न भिडियोहरू। त्यही भएको कारणले अहिले म रुममा बसिरहेको छु यहाँ सोफामा। त्यही भएको कारणले तपाईँहरूलाई पनि केही झलकहरू देखाउँ अनि केही कुराहरू तपाईँहरूलाई जानकारी गराउँ भनेर मात्रै मैले तपाईँहरूलाई केही भिडियो बनाइरहेको। र तपाईँहरूले अन्तिमसम्म फुल भिडियो हेर्नु होला, किनभने यस्तै यस्तै म अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू नै हाल्ने गर्छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट र सेयर पनि गर्नु नभुल्नुहोला। र दैनिक यस्तै यस्तै भिडियोहरू मैले हाल्ने गर्छु भन्दै आजको भिडियो चाहिँ मैले यहीँ स्थगित गर्दै भोलि अर्को भिडियो लिएर आउने बाचाका साथ म चाहिँ तपाईँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।